एलिनाले एक वर्ष नपुग्दै विष्णु सापकोटासँग सम्बन्ध विच्छेद गर्यो, होइन त? आजबाट आधिकारिक रूपमा। किन एक वर्ष पनि बिहे टिकेन भन्नुपर्दा ती विष्णु सापकोटा ल्याङ ल्याङ गर्दा रहेछन् के, धेरै ल्याङ ल्याङ गर्ने होइन, कामबाट कला क्षेत्र महोत्सवतिर स्टेजतिर गाएर आउँदा पनि एकदमै डिस्टर्ब गर्ने होइन, अब एकदम नराम्रो बोल्ने रहेछ, एकदमै ल्याङ ल्याङ गर्ने, टर्चर दिने, उस्तै पऱ्यो हातपात पनि गर्दा रहेछन्। एकचोटि निलडाम भएको भिडियो पनि बाहिर आएको थियो, त्यही भएर रहेछ। त्यही भएर ती एलिनाले अस्ति नै भनेको थियो नि, विवाह गर्न हतार नगर्नु भनेर, होइन? हुन त यिनी दुईजना भेरी यङ छन् है। खुट्टा भए जुत्ता कति कति भन्ने गीत पनि आएको थियो एकचोटि। अब मेरो लागि त म त विष्णु सापकोटालाई चिन्दिनँ थिएँ होइन। अब एलिना त देशकै अब सेलिब्रेटी नम्बर वानमा चिनिने गायिका हुन्। अनि ती बहिनीको गीतहरू पनि त्यस्तै त्यस्तै होइन, कट्टा हानिदिन्छु, धोका के अरे धोका दिनेलाई कट्टा हानिदिन्छु, यस्तै यस्तै गीतहरू दामी दामी गीतहरू आउँछन् नि त। अनि त्यो एलिना बहिनीको गीतहरू एकदम ट्रेन्डिङमा पर्ने, मान्छे पनि फेरि उत्तिकै राम्रो होइन। अनि अब अस्ति भर्खरै बिहा भयो हो, तर त्यो छुट्टी बिहा पनि कति धुमधामसँग भएको थियो नि त है। अनि हामी सबैले बधाई दियौँ, खुसी भयौँ होइन। अनि बिचबिचमा अब यस्तै बहिनीको समाचारहरू आइरहन्थ्यो नि त होइन, कहिले के कहिले के भनेर। अनि हामी सबैलाई शङ्का त लागेको थियो क्या, तर अन्तिममा आएर आज सम्बन्ध विच्छेद भयो। तर नाम नचलेकाहरू कति सम्बन्ध विच्छेद भएका छन्, 2 महिनामा 3 महिनामा, आज बिहा गरेर भोलि नै छुटेकाहरू पनि छन् क्या। तर उनीहरूको त समाचार बन्दैन, उनीहरूको बारेमा त कसैले लेख्दैन होइन। उही आफ्नो परिवार र गाउँले छरछिमेकीले थाहा पाउँछन्। यस्ता ठुल्ठुला मिडिया, सोसियल मिडियाहरूमा ठुल्ठुला के भन्छ अरे मिस्ट्रिम ठुल्ठुलो समाचारहरूमा पनि आउँदैन नि त होइन, ठुल्ठुला पेजहरूले पनि लेख्दैन। तर जे होस्, सहेर बस्नुभन्दा होइन छुट्टेकै राम्रो भयो। विष्णु सापकोटाले पनि अब सही छाप गरेछन् होइन। अब एलिनाले सबै सम्पत्ति दिएछन् होइन, अब के के सम्पत्ति हो, अब उसको त्यो गरगहना मात्र उसले लिने सर्ट भन्ने एउटा कता हो विज्ञप्ति के देखाएको थिएँ। र अझै पनि केही बिग्रेको छैन। म चाहिँ एलिनालाई नराम्रो भन्दिनँ र एलिनालाई नराम्रो नभन्नु होला। आफ्नो घरमा दिदीबहिनीहरूको पनि एउटै समस्या सम्झिनुपर्छ होइन। अहिलेको जमानामा पहिला पहिला पो बुढाबुढीको झगडा परालको आगो, आज कुट्छ भोलि मिल्छ भन्थे होइन। अहिलेको जमानामा त कुट्ने भनेको कुट्ने होइन, यस्तो किचकिच गर्ने यो त हरासमेन्ट हो, हिंसात्मक हो क्या। त्यही भएर दिनरात ल्याङ ल्याङ सहेर है, नखुसी धन सम्पत्ति भएर त्यो बुढाले किचकिच गर्ने, अनि फेरि बुढीले बुढालाई किचकिच गर्नेहरूको राम्रो हुन्न क्या। त्यो समाजको लागि भनेर सहेर बसेर के गर्ने, जुन भने आफै खुसी छैन भने होइन। त्यही भएर एलिनाले जे गरिन् ठिकै गरिन् होइन। अब दोस्रो बिहा गर्दा चाहिँ एलिना बहिनीले एकदम सोचेर हतार नगरिकन होइन। हाम्रो मेलिना राई बहिनीले पनि त पहिला एउटा भाइसँग बिहा गर्नुभएको थियो, भोलिपल्ट छुट्या हो त। अनि अहिले ध्रुव गुरुङसँग बिहा गर्नुभयो होइन। त्यो उदाहरण दिन चाहन्छु भन्न खोजेको क्या। त्यही भएर हुन्छ, यस्तो घटनाहरू हुन्छ। यो ठुलो देशलाई घाटा हुने घटना होइन होइन, ए देशलाई नै क्षति पुग्ने दुर्घटना पनि होइन के। त्यही भएर एलिना बहिनीलाई बी स्ट्रङ भन्न चाहन्छु। र उता विष्णु सापकोटालाई पनि अब तपाईँको पनि होइन आगामी जीवनमा राम्रो श्रीमती पाउन् होइन। दुवैलाई हार्दिक मङ्गलमय शुभकामना बधाई दिन चाहन्छु। म चाहिँ एलिना बहिनीलाई बढी चिन्ने भएको हुनाले र एलिना बहिनीसँग एक दुईचोटि पनि बोलेको हुनाले म चाहिँ एलिना बहिनीको पक्षमा हो होइन। उसलाई गाली नगरिदिनु होला कि बिचरा, हिम्मत दिनु न। यति बेला त ती बहिनीलाई त हिम्मत दिने हो तपाईँहरूले, यस्तो नकारात्मक कमेन्टहरू गर्ने होइन क्या। हिम्मत दिनुपर्छ। उहाँको गायन क्षेत्रमा आघात पुर्याउनु भएन, उहाँको मानसिक पटलमा कमजोर बनाइदिनु भएन क्या है। जस्तै भए पनि हाम्रो देशको गहना हुन्, कलाकार हुन् होइन। कसैलाई केही बिगारिदिएको छैन। सुपर हिट गीत गाउँछन्, सबैलाई टल्ल ट्वाल्ल मक्ख पराउँछन्। हामी पनि बिचबिचमा रिल भिडियो गरेर नाच्न पाउँछ होइन। त्यही भएर एलिना बहिनीलाई अहिले आलोचना भन्दा पनि शुभकामना र पोजिटिभ भाइब्सको ऊर्जाको खाँचो छ है गाइस भन्न चाहन्छु। र सानो भिडियो बनाएको कस्तो लाग्छ कमेन्ट गर्नु होला। Thank you so much, bye bye.
भोग्दै थिएँ बल्ल भागमा तिमी पर्नुको आनन्द, भोग्दै थिएँ बल्ल भागमा तिमी पर्नुको आनन्द, भोग्नै थियो बाँकी तिमीलाई निको पार्नुको आनन्द, आउँदै थियो बल्ल सकेको जति गर्नुको आनन्द, आइलाग्यो मलाई बाँच्नुको दुःख मर्नुको आनन्द। आनन्द मेरो निदायो अब सपनामा भेटौँला, आनन्द मेरो निदायो अब सपनामा भेटौँला, कथामा कहिले छुट्दैनौँ हामी, कथामा भेटौँ।